प्रहलाद चरित्र, कृष्ण चरित्र जस्ता कथाहरू, ध्रुव चरित्र जस्ता कथाहरू, बस ध्रुव चरित्रको कथा होस्, प्रहलाद चरित्रकै मात्रै कथा होस् 5-7 दिन, अनि बल्ल त्यो भित्रको चिजहरूलाई केही निकाल्न सकिन्छ। भागवतभित्र बाँधिएर अब हामीसँग जम्मा जम्मी 15 मिनट छ, हेरौँ 15 मिनटमा म कति सक्छु, कोसिस गर्नेछु। तपाईँ एकदम तयार हुनुहोला। कथालाई संक्षेप गर्दा कथामा जो रस हुन्छ त्यो पूर्ण रूपले नमिल्न सक्छ। गाडी स्पिड हुँदा त्यो बम्परतिर अलिअलि उफ्रिन्छ, टाउको ठोकिन सक्छ, राम्रो पक्रेर बस्ने, ठिक छ। कृष्णचन्द्र भगवान की कथा यहाँलाई संक्षेपमा निवेदन गर्छु।
जय।
जब हिरण्याक्षको वध भयो, हिरण्याक्ष भनेको के हो? लोभ। लोभको जब अन्त्य भयो, हिरण्याक्षको जब वध भयो, वध भएपछि मेरो भाइलाई मार्नेवालालाई म छोड्नेवाला छैन भनेर भाउजूलाई सम्झाउँछ, बुहारीलाई सम्झाउँछ उसले कि बुहारी तिमी नरौ, वीरको मृत्युमा आँसु बगाउनु भनेको वीरको वीरतामाथि गरेको अपमान हो, आमा शोक नगर्नु न, म छैन तपाईँको छोरो भन्यो हिरण्यकश्यपुले। जब हिरण्याक्षको वध भगवान वराहले गर्नुभयो, म त्यस आतताईको विनाश गरेर छोड्नेछु, मेरो प्रण भयो, यो मेरो प्रतिज्ञा भयो भनेर हिरण्यकश्यपुले प्रण गर्छ। जब यसरी प्रतिज्ञा गर्यो, प्रतिज्ञा गरेको थाहा पाइन् कयाधुले। कयाधु भने कि हिरण्यकश्यपुकी पत्नीको नाम हो। उनले त्यो कुरो थाहा पाइन्। थाहा पाउने बित्तिकै मेरो भोलेनाथको शरणमा गइन्, शिवको आराधना गरिन्, प्रभु मेरो प्रार्थना सुनिदिनु न। बडा विनम्रताका साथमा बहुतै नम्र भावले उनले शिवको वन्दन गरिन्। भगवान भोलेनाथ प्रकट हुनुभयो, देवी माग के वरदान माग्छौ भनेको मेरो पति मेरो स्वामी सनातन धर्मलाई विनाश गर्न चाहनुहुन्छ, एउटा मौका दिनु न, एउटा अवसर दिनु न प्रभु, कमसेकम उहाँलाई सुध्रिनको लागि। भगवान शिवको यसरी कयाधुले प्रार्थना गरेपछि, मैले कतै पढेको थिएँ, बुद्धिमान नारीले आफ्नो पतिलाई राजा बनाउँछिन् अरे, अनि स्वयं महारानी बनेर राज गर्छिन् अरे। मूर्ख नारीले आफ्नो पतिलाई दास बनाउँछ अरे, अनि आफू पनि दासीकी पत्नी बनेर जीवनलाई घसिट्छ अरे। के बाँचेको भन्नु रहेन। बडा बुद्धिमान नारी रहेछ नि। भगवान भोलेनाथले भन्नुभयो, देवी तिम्रो मैले प्रार्थना सुने। भोलिपल्ट बिहान भयो, बिहान भएपछि हिरण्यकश्यपु मन्दराचल पर्वतमा तपस्या गर्न भनेर प्रस्थान गर्दछ। हिरण्यकशिपु राजन अजेय अमरामरम आत्मनाम प्रतिद्वन्द्व मेकराजम व्यधित्सत। मन्दराचल पर्वततर्फ अजरता अमरताको वरदान प्राप्त गर्न भनेर ब्रह्माजी महाराजको तपस्या गर्नलाई प्रस्थान गर्छ हिरण्यकश्यपु। जब मन्दराचलको सुन्दर शीतल वातावरणमा ऊ पुग्दछ अनि एक सुन्दर वटवृक्षको फेदमा पद्मासन लगाएर बस्दछ अनि ब्रह्माजी महाराजको पुकार गर्न लाग्दछ। ओम ब्रह्मणे नमः। ठिक त्यति नै बेला भगवान भोलेनाथलाई कयाधुले प्रार्थना गरेकी थिइन् नि, प्रभु एउटा मौका दिनु भनेर सुन्दर पन्छीको स्वरूप धारण गर्नुहुन्छ अनि पन्छीको रूपमा उड्दै उड्दै आउनुहुन्छ र त्यही वृक्षको माथि बस्नुहुन्छ, शाखामा हाँगामा, अनि बसेर उनले जब ब्रह्माको नामको उच्चारण गर्दै हुन्छ, बडा सुन्दर भावमा भावमय बनेर भगवान नारायणको कीर्तन गान गर्न लाग्नुहुन्छ भगवान भोलेनाथ। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
हिरण्यकश्यपु छक्क पर्यो, होइन के भइरहेछ, म जसको विनाश गर्न चाहन्छु यो पन्छीले आज त्यसकै गान गर्दैछ। ध्यान दिएर सुन्यो। कोही कोही बेला हुन्छ नि, हामीले मनमा जुन कुरा धेरै खेलाइरहेको हुन्छौँ त्यही कुरा जस्तो देख्छौँ, त्यही कुरा जस्तो सुन्छौँ। अरू नै आवाज छ भने पनि कतै मेरै पो कुरा हुँदैछ कि है, त्यस्तो भान हुन्छ नै। मनमा बढी त्यो चिज बस्यो भने त्यस्तो हुन्छ।
त्यस्तै लाग्यो उसलाई पनि, कतै त्यो नारायणलाई म विनाश गर्न चाहन्छु, मनभरि नारायण छ, मेरो रौँ रौँमा नारायण छ, त्यही भएर कतै यो पन्छीले अर्थकै केही भन्दैछ अनि मैले नारायण नारायण त सुने होइन, ध्यान दिएर सुन्न पर्यो। हिरण्यकश्यपु खुब ध्यान दिएर सुन्छ। पन्छी त्यही तन्मयतामा भगवान भोलेनाथ साक्षात् त्यो पन्छी बनेर बस्नु भएको छ अनि गाउँदै हुनुहुन्छ। लक्ष्मी नारायण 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 नारायण।
लक्ष्मी नारायण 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 नरहरि नारायण नारायण नारायण।
लक्ष्मी नारायण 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 विष्णु नारायण नारायण नारायण।
लक्ष्मी नारायण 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 विष्णु नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 लक्ष्मी नारायण नारायण नारायण।
अब भने हिरण्यकश्यपुलाई निश्चय भयो कि यो पन्छी साँच्चै नारायणकै नाम गान गर्दैछ, म जसको विनाश गर्न चाहन्छु उसैको कीर्तनले गर्दैछ, तसर्थ यो कोही देवताले छल गरेको हुनुपर्छ, यसलाई यत्तिकै कहाँ छोड्छु र म यसलाई मार्छु आज। हातमा केही मसिना ढुङ्गाका टुक्राहरू लिइन्छ अनि त्यो पन्छीलाई हिर्काउँछ। पन्छी रूपमा भगवान भोलेनाथ भुर्र उडेर अर्को वृक्षको शाखामा गएर बस्नुहुन्छ। उसले सोच्दछ अब यो पन्छी डराएर उड्यो, अब आउँदैन, भाग्यो यो। आएर ऊ आसनमा मात्रै के बसेको थियो, त्योभन्दा पहिले आएर अघि भगवान भोलेनाथ त्यो पन्छीको रूपमा विराजित हुनुभयो पूर्ववत त्यो शाखामा। अनि त्यसै गरी फेरि उद्गान गर्न लाग्नुहुन्छ। उमा नारायण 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 शिव नारायण नारायण नारायण।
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 श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
हिरण्यकश्यपु बडा परेशान भयो, हैरान भयो, कति भगाउँछ फेरि आएर त्यसै गरी कीर्तन गर्न थालिहाल्छ। ब्रह्माको नाम त उच्चारणै गर्न दिएन यसले। धेरै एक झोला कङ्कण पत्थर हातमा भेला गर्छ र अनि त्यो पन्छीलाई भगाउँदै भगाउँदै एक वनदेखि अर्को वन, एउटा नदीदेखि अर्को नदी पार गराएर धेरै टाढा पुर्याएर आउँछ र सोच्दछ अब त पक्का आउँदैन यो, उद्देश्य त मार्ने हुन्छ, मार्न त सक्दैन, कमसेकम भगाएर भए पनि सात डाँडा पार तरा गराएर आउँछ। जसै आएर ऊ बस्छ आफ्नो आसनमा, अघि पन्छी त्योभन्दा पहिले नै आएर बडा तन्मयताका साथमा कीर्तन गान गर्न उद्यत देखिन्छ। सीता नारायण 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 राम नारायण नारायण नारायण।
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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
यसरी गलित बनेको, शिथिल बनेको, हारेको हिरण्यकश्यपु घर फर्कन्छ। कयाधुले देख्छिन् टाढाबाट आफ्नो स्वामीलाई आउँदै गरेको। भगवान भोलेनाथलाई मनमा नै धन्यवाद भन्छन्, प्रभु आभार प्रकट गर्दछु यहाँलाई म, किनकि तपाईँले मेरो प्रार्थना सुनिदिनु भयो। आज मेरो स्वामी घर फर्किनु भएको छ। सबै कुरो जान्दा जान्दै पनि उनले नजाने झैँ गरेर सोधिन्, स्वामी यति चाँडै ब्रह्मा प्रसन्न बन्नुभयो, तपाईँले अजरता अमरताको वरदान पाउनुभयो भनेर सोधिन्। हिरण्यकश्यपुले पसिना पुछ्दै भन्यो, देवी मैले वरदान पाउने त होइन, तर मेरो शत्रुको कीर्तन भने पन्छीले जरुर गर्यो। फेरि पनि मनमा नै भगवान शिवको चरणमा उनले वन्दन गरिन् अनि पानी दिइन्, तपाईँ थाकेर आउनुभएकोलाई जलपान गर्नु न। जब उनले थाहा पाइन् कि नारायणको कीर्तन गान गर्यो भनेपछि सोधिन् उनले, कसरी गान गर्यो भनिदिनु न एकपटक। हिरण्यकश्यपुले अनि बताउन लाग्यो। जब पहिलो पटक हिरण्यकश्यपुको मुखबाट उनले नारायणको नामको उच्चारण गरेको सुनिन्, उनले त्यति बेलै प्रतिज्ञा गरिन्, आज जेसुकै होस् होस् 1008 पटक मेरो पतिको मुखबाट नारायणको नामको उच्चारण गराएर रहनेछु। यो मेरो प्रण भयो, यो मेरो प्रतिज्ञा भयो। भोलेनाथ तपाईँको आशीर्वादको बस खाँचो छ मलाई। भगवान्ले आशीर्वाद दिनुभयो, देवी तिम्रो प्रार्थना जरुर मैले सुनेको छु। र त्यसपछि घरको काममा लागिन् अनि भोजन तयार गरिन्। तयार गरेर भोजन गराउँदै भनिन्, अघि त घरको काममा व्यस्त थिएँ स्वामी, के के भयो मैले थाहा पाइनँ, भनिदिनु न। फेरि त्यसै गरी हिरण्यकश्यपु गान गर्दछ। भोजन समाप्त हुन्छ, घरधन्दा सक्छिन्, विश्राम कक्षमा गएर पतिको चरण दबाउन थाल्छिन् बहुत प्यारले। अनि भन्छिन्, पतिदेव अब चाहिँ म अन्तिम पटक सोध्दैछु, घरको काममा यति व्यस्त भएँ, यति बिजी भएँ कि मैले थाहै पाइनँ के के भएको थियो। त्यो पन्छीले कुन स्वरमा गाउँथ्यो, एकपटक पन्छीकै स्वरमा गान गरेर सुनाउनु न। अब त स्वयं हिरण्यकश्यपु पनि गान गर्न लाग्दछ। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण भजमन नारायण नारायण नारायण।
हिरण्यकश्यपु पनि गाउँदैछ, तपाईँले त गाउनै पर्छ। हिरण्यकश्यपु त गाइरहेछ भनेपछि हामीले त पक्का गाउनुपर्छ हैन भन्नु त? सबै गाउने प्रेमले झुमेर सबजना।
भजमन नारायण नारायण
नारायण श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। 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 श्रीमन नारायण
नारायण नारायण भजमन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
लक्ष्मी नारायण भगवानको आज 1008 पटक कीर्तन चल्यो।
जय हो।
कथा के भन्छ भने त्यसै दिन प्रहलादजी महाराज गर्भमा प्रवेश गर्नुभएको थियो। त्यसै दिन प्रहलादजी महाराज माताको गर्भमा प्रवेश गर्नुभएको थियो। भोलिपल्ट बिहान हुन्छ, हिरण्यकश्यप फेरि तपस्या गर्न भनेर जान्छ। देवताहरूले थाहा पाउँछन् कि दैत्यको राजाले छोडिदियो राज्य भनेपछि अनि देवताहरूले आक्रमण गर्छन्। आक्रमण गरेर सारा राज्य खोज्दछन्। अनि जो कयादु थिइन् नि हिरण्यकश्यपकी पत्नी, उनलाई बन्दी बनाएर इन्द्रले बाटामा लिएर जाँदै हुन्छ। नारदसँग भेट भयो। अनि नारदले भन्नुभयो, यी को हुन् भनेको हिरण्यकश्यपकी पत्नी। अनि तिमीले कहाँ लगेको भनेको हरण गरेको मैले, भोलि यसबाट पनि त शत्रु पनि जन्मिन्छ, त्यस कारण यसकै विनाश गर्नु पर्यो, बन्दी बनाउनु पर्यो भनेर लिएर गएको भनेपछि तिमीलाई लाज लाग्दैन? एउटी स्त्री, त्यो पनि गर्भावस्थामा छ, गर्भमा बालक छ, यस्ता अवस्थामा हरण गरेर लिएर जाने धिक्कार छ तिमी जस्ता त्रैलोक्यका राजालाई भनेर खुब गाली गरे। नारदले गाली गरेपछि लाज भएछ, ती छोडिदिइराखेर ती नारीलाई भागे इन्द्र। भागेपछि अब कहाँ जानु महाराज, म त परेँ त अबर भनिन्। कयादुले त्यसो भनेको हिँड मैसँग भनेर नारदले लिएर गए। आश्रममा एउटा शर्त छ नि, कीर्तन गर्नुपर्छ अखण्ड, खान बस्नको चिन्ता छैन, अखण्ड कीर्तन हुन्छ, कीर्तनमा भाग ल्याऊ भने तिमीलाई खाने बस्ने चिन्ता छैन भनेर नारदले लिएर गए। अखण्ड कीर्तन चल्थ्यो। हाम्रो दर्शनले के भन्छ भने नि, गर्भमा बालक रहेको बेला आमाले के सोच्दछ त्यसको प्रभाव गर्भस्थ शिशुलाई पर्दछ। तपाईँले मान्नु नमान्नुसँग सत्य बदलिँदैन, आजको विज्ञानले पनि भन्दछ। गर्भमा बालक भएको बेला आमाले सोचेको विचारको पनि प्रभाव पर्छ, जसरी खाएको कुराको प्रभाव पर्छ कि पर्दैन भन्नु त।
आमाले गर्भमा बालक भएको बेला खान जानिन भने गर्भमा भएको बच्चा पनि नष्ट हुन्छ हो नि, गर्भस्राव हुन्छ, गर्भ नष्ट हुन्छ। हो त्यसै गरी सोच्न जानिनन् भने बच्चाको भविष्य बर्बाद हुन्छ। किनकि तपाईँले थिङ्किङ गर्दाखेरि, कुनै कुरालाई सोच्दाखेरि मस्तिष्कले के गर्छ, हार्मोन केमिकल बनाउँछ हो। मरुभूमि गएछन् कि बुढाबुढी अलिकति ढिलो हुने भयो 5 मिनट, केही चिन्ता छैन। घुम्न गएछन् अकबिन्दे र स्विटी, मरुभूमि लैजाऊ न भनेछ स्विटीले नि, लु हिँड न त भनेर बुढाबुढी मरुभूमि घुम्न गएको। अब मरुभूमिमा त पानी पाइन्न, खाने व्यवस्था अब गर्मी ठाउँ त्यति हुन्न, ऊँटमा बसेर चढेर गएका बिचरा जाँदा जाँदै 2-4 दिनको भ्रमणपछि त पानी सकिएछ। पानी सकिएपछि स्विटीले भनी, प्यारा मेरा प्यारा, my sweet heart, साह्रै प्यास लाग्यो, पानी पिलाउ न, कहीँबाट जुगाड गर्न पानी त छैन, मैले कहाँबाट पिलाउनु भनेको, मर्नै आँटिसकेँ, प्लिज मलाई पानी भन्छ। त्यही हो नि त होइन, पानी क्या भनिदिरहेको छ हेर्नु है, त्यसो भन्दै थिएँ। अनि उसले सोच्यो केही उपाय छैन, हेर देवी यस्तो गरौँ, अब तिमी पानी पानी भन्छौ, अब हामी फर्किँदैछौँ, मलाई त पानी भन्दा नि प्यास भन्दा पनि छिट्टो कहिले घर पुग्नु। अनि त्यो हाम्रो बारीको पछाडिपट्टि थियो नि, घरको पछाडिपट्टि बारीमा त्यो निम्बु कस्तो अमिलो खालको, त्यो निम्बु चट्ट काट्नु, अनि डल्ले खोर्सानी हालेर जिरा हालेर मजाले पिस्नु, अनि चट्ट काटेर अनि घोलेर चाहिँ कप्प कप्प खानु जस्तो भएको छ भन्छ श्रीमान चाहिँ। बुढी भन्छ तिर्खा लागेर मर्ने बेला भएको छ। श्रीमानले त्यसो भनेपछि छि त्यस्तो कुरा नगर्नु न हौ तपाईँ पनि, किन भनेको मुखमा पानी आइसक्यो भने त्यही पानीले काम चलाउन त अहिले भने उसले, तिर्खा लागेको थियो नि त, कुरो बुझ्नुभयो। जसरी त्यहाँ के भयो भन्नु त मुखमा पानी आउँछ नि अमिलो सोच्दा, किन थिङ्किङको कारण आयो नि हो, त्यस्तै तपाईँको विचारले केमिकलको निर्माण गर्छ, गर्यो। मैले उदाहरण दिएको अहिले, बुझ्नुभयो कि नै? हो त्यो केमिकलले त्यो बच्चालाई शिशुलाई असर गर्छ, बुझ्नुभयो कि नै? आमाले गर्भमा शिशु हुँदाखेरि के सोच्छ, त्यो विचारको त्यो थिङ्किङको प्रभाव गर्भस्थ शिशुलाई पर्दछ। सोच्नुभन्दा पहिले पनि सोच्नुपर्छ गर्भमा बालक भएको बेला, थोरै हेलचेक्राइ हो आमा बन्ने कुरा। अनि गर्भ धारण गर्ने कुरा पनि लेखेको छ शास्त्रमा नि, ए भन्छन् नि पुराणले भन्यो, जुन ब्लिडिङ भएको हुन्छ नि हाम्रो शरीरले मासिक धर्म आमाहरूलाई हुन्छ नि, यो अश्लील जाल लाग्न सक्छ, तपाईँलाई छाडा जस्तो लाग्न सक्छ। पहिले पहिले लिभर राम्रो थिएन, भक्तहरूले पनि बुझ्दैन थिए, त्यही भएर गुरुहरूले भन्नु भएन। अहिले त कमसेकम बुझ्ने छ नि त, यो कुरा त पढाइ हुन्छ स्कुलहरूमा, त्यो भएर यो सामान्य कुरा हुन्, यी कुरा बुझ्न जरुरी छ, जान्न जरुरी छ। हाम्रो शरीरले कुनै पनि चिजलाई फ्याल्दछ भने त्यो चाहिँ काम नलाग्ने चिजलाई मात्रै बडीले फ्याल्छ हो। मृत सेलहरू जस्तो यो बडीको मृत सेल हो नि त, के भन्छ नङ है, कपालहरू मृत सेल हो नि त होइन, जस्तो बिष्टा होइन, पिसाबहरू, यो सब चिज नचाहिने भएपछि शरीरले फ्याल्दिने, अब चाहिँदैन ओभरफ्लो फ्याल्दिने हो क्या हो। त्यस्तै त्यो ब्लिडिङ हुन्छ नि जुन मासिक धर्म आमाहरूलाई, त्यो पनि बडीलाई नचाहिने भएपछि अनि उसले फ्याल्दिने हो र त्यहाँ चाहिँ अलिक बढी नै हुन्छन्, कीटाणुहरू हुन्छन्। त्यसो भएर कमसेकम पनि मासिक धर्म भएको 10 दिन 7 दिनभन्दा अगाडिको बच्चालाई चाहिँ राम्रो मानिँदैन। डाक्टरले पनि हेर्छ नि, भिडियो एक्सरे गरेर हेर्दाखेरि अब हात छैन, खुट्टा छैन, टाउको छैन, आँखा छैन भने पो थाहा पाउँछ त। मन्द बुद्धिको छ भने थाहा पाउँछ? मन्द बुद्धिको जन्मिन्छ, लाटो गाँडो जन्मन्छ। अनि दुईटा बेहोस भेला भएर तेस्रो बेहोस जन्माउने भन्दा माथि हुन्छ त प्रक्रिया हाम्रो भन्नु त, त्योभन्दा माथि छँदै छैन। अझै तपाईँलाई अर्को उदाहरण दिन्छु सजिलो। मकै रोप्नु पर्यो, धान रोप्नु पर्यो भने ठिक ऋतु ठिक मौसम पर्खिनुहुन्छ कि नै? असारका हिलोमा लगेर मकैका दाना गाड्दा उम्रिन्छ? जाग्छ भन्नु त कि उम्रिन्छ? यता फल्छ? फल्दैन नि। एउटा मकैको दाना रोप्नको लागि ठिक समय, ठिक ऋतु, ठिक मौसम पर्खिनुहुन्छ भने तपाईँको परिवारको उत्तराधिकारी प्रकट गर्दै हुनुहुन्छ, त्यो बेहोसीमा हुने कर्म हो। त्यसको लागि ठिक ऋतु, ठिक मौसम, ठिक दिन, ठिक समय चाहिँदैन होला कल्पना गर्नु त। कि बुझ्नु भएन कुरो? लेखेकै कुरो भने मैले, बनाएर भने होइन, अलि बुझ्ने भाषा भने। भागवत भगवानको। तसर्थ यो बेहोसीमा हुने कर्म होइन, त्यही प्रभाव पर्यो प्रहलादजी महाराजलाई। अनि उहाँको जन्म भयो। जन्म भएपछि यता हिरण्यकश्यपले तपस्या पूर्ण गरेर, कथालाई छोटो गर्दैछु म, तपस्यालाई पूर्ण गरेर ब्रह्माजीले वरदान दिनुभयो। के वरदान माग्छौ भनेको अजरता अमरताको। मै अमर छैन, तिमीलाई कसरी अमरता दिनु? अरू माग भनेको दिनमा नमरौँ, रातमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, जलमा नमरौँ, स्थलमा नमरौँ, अस्त्र शस्त्रद्वारा नमरौँ, देवताद्वारा नमरौँ, मान्छेद्वारा नमरौँ, राक्षसद्वारा नमरौँ भन्यो। लु ठिक छ, त्यसो भए तथास्तु भनेर ब्रह्माले वरदान दिनुभयो। वरदानलाई प्राप्त गरेर बडा हुङ्कार गर्दै ऊ आयो। आएर गुमेको गरिमालाई फेरि प्राप्त गर्यो, राज्यलाई फेरि प्राप्त गर्यो, पत्नीलाई फर्काएर ल्यायो, छोरो पनि साथमै थियो, जन्मिसकेको थियो। अनि प्रहलादलाई पनि फर्काएर लिएर आएर गुरुकुलमा नियुक्त गर्यो। गुरुकुलमा पनि पढ्ने क्रममा त्यसै गरी चाहिँ बच्चाले कीर्तन गान गर्छ, ती अन्य बच्चालाई पनि सिकाएको छ। कहिलेकाहीँ गएर हिरण्यकश्यप सोध्दछ, के पढ्यौ बाबु भनेको, ए यो गृहरूप अन्धकूपलाई त त्याग दिनु पिताजी, हरिको भजन गर्नु यही कल्याणदायक छ भन्छ। होइन, तँलाई यस्तो कसले सिकायो? गुरुहरूलाई हप्कायो। गुरुहरूले भने नमत प्रणितम न पर प्रणितम, हामीले पढाएको होइन, अरू कसैले महाराज थाहा छैन हामीलाई भन्छन्। गुरुहरू क्षमा माग्छन्। अनि दुई चार दिनपछि फेरि हिरण्यकशिपु गएर भन्यो, भन् त बाबु तँलाई कसले पढाएको यस्तो कुरो, कहाँबाट सिकिस्, तैँले जानेको उत्तम कुरा भन्। भनेको जसले तपाईँलाई पढायो मलाई पनि त्यसैले पढायो, मैले जुन कुरा जहाँबाट जाने तपाईँले पनि त्यो कुरा त्यहीँबाट जान्नुभएको हो, किनकि त्यो विवेक भन्ने, प्रज्ञा भन्ने, सत्य भन्ने चिज त एकै छ पिताजी, तर मैले जानेको उत्तम कुरा चाहिँ तपाईँ र मेरो बुझाइमा फरक छ। के छ त तैँले जानेको उत्तम भनेको? नवदा भक्ति छ नि पिताजी, योभन्दा श्रेष्ठ अरू दुनियाँमा केही पनि छैन। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यही हो उत्तम कुरा भनेको। तँलाई यस्तो कसले सिकाउँदो रहेछ? मार्दै बेला भनेर कहिले भिरबाट खसालिदिन्छ, कहिले हात्तीले कुल्च्याउँछ, कहिले पानीमा फ्यालिदिन्छ, कहिले खान नदित हुन्छ। अनेक गर्दा पनि मार्न सकेन, अनेक प्रयत्न गर्दा पनि हिरण्यकश्यपु असफल हुन्छ। आगोमा लिएर बस्छे, होलिकाले आफै जल्दछ। अस्ति होली मनायौँ हामीले होइन, होलिकाले त्यसरी आगोमा लिएर बस्दा आफै जलेर दग्ध हुन्छ। केही उसको केही नलागेपछि कहाँ छ तेरो भगवान् भनेको सबैतिर छ भने, त्यसो भए यो खाँबोमा छ भनेको छ। तलवार निकालेर धडामसँग खाँबोमा प्रहार गरेको, न मृगम न मानुषम, न मृग न मनुष्य, बडा अद्भुत स्वरूपमा नृसिंह रूपमा भगवान् प्रकट हुनुभयो। नृसिंह नारायण भगवान।
जय हो।
बडा भारी भयङ्कर युद्ध हुन्छ र अन्त्यमा भगवान्ले काखमा लिनुहुन्छ। साँझको समयमा दैलोको ठेलामा बसेर उसको छाती चिर्न लाग्नुहुन्छ। उसले भन्दछ अट्टास गरेर म मर्दिनँ भन्यो। अच्छा के छ वरदान भनेको, किनकि म भित्र पनि मर्दिनँ बाहिर पनि। भगवान्ले भन्यो त्यही भएर त दैलोको ठेलामा बसे त। उसले भन्यो अस्त्र शस्त्रद्वारा मर्दिनँ, त्यही भएर नङ पालेको भन्नुभयो। म राक्षसद्वारा पनि मर्दिनँ, मान्छेद्वारा पनि मर्दिनँ, पशुद्वारा पनि मर्दिनँ। म कहाँबाट राक्षस देखिन्छु, कहाँबाट मान्छे देखिन्छु, कहाँबाट पशु देखिन्छु, केही पनि होइन। उसले भन्यो ब्रह्माको सृष्टिद्वारा मर्दिनँ। भगवान्ले भन्यो ब्रह्मा मेरो सृष्टि हो, मेरा नाभिबाट कमल उत्पन्न भयो, ब्रह्मा त्यहाँ आए, म ब्रह्माको सृष्टि होइन। म दिनमा रातमा मर्दिनँ भनेको त्यही भएर त साँझ पर्खेको त अहिलेसम्म। उसका सारा शर्तहरू, सारा वरदानहरू जब असफल बन्यो, असफल बनेपछि उसले सोच्यो अब मृत्युको म नजदिक आइसकेछु भन्ने लाग्दछ, ऊ काँप्न लाग्दछ। अनि भगवान्ले उसको छाती चिर्नुहुन्छ र उसको पनि गोविन्दाय नमो नमः अन्त्य हुन्छ। भागवत भगवानको। र यसरी हिरण्यकश्यपुको अन्त्य गरेर प्रहलादजी महाराजले दिव्य स्तुति गर्नुहुन्छ। अनि यिनै स्तुति दिव्य स्तवन गानसँगै प्रहलादजी महाराजका दिव्य चरित्रहरू पूर्ण हुन्छन्। कथाको केही सार संक्षेपमा निवेदन गरेँ मैले यहाँहरूलाई। हिरण्यकश्यपु भनेको अभिमान, अभिमान कहिले कहीँ पनि मर्दैन। अभिमान विचार गर्नु त घरभित्र छिर्यो भने नि हेर मेरो घर यहाँ कस्तो मार्बल लागेको छ, यो त सङ्गमर्मरको हो, इटलीमा बनेको, जापानको मिस्त्री, फ्रान्सको इन्जिनियर बन्न थाल्छ होइन। अहङ्कार त मर्दैन नि त। घरमै छिर्दा पनि हेर मेरो घर कस्तो छ, बाहिर निस्क्यो भने हेर म कसलाई चिन्छु। अरू जे होस् जिन्दगीमा सम्मान हुनपर्छ, होइन भने शानदार ठुलो खानदान हुनपर्छ। देख खानदान कस्तो छ, शान कस्तो छ, खुब अहङ्कार गर्छ। यो अहङ्कारको भाषा हेर्नु। अनुहार अथवा होनहार केही त हुनैपर्छ, अनुहार अथवा होनहार केही त हुनैपर्छ। लड्न सक्ने बलियो कि त जिउज्यान हुनपर्छ। अलि बलियो छ भने पनि घमण्ड गर्छ, हेर तागत न्यु खोजेको एक थप्पड दियो भने थाम्दैनस् नि फेरि भन्छ। अहङ्कार कहीँ मर्छ त भन्नु त? बाहिर निस्क्यो भने हेर मेरो कहाँसम्म छ पहुँच, कतिसम्म जान्दछु। सृजनाका पुष्प पनि विकसित भई फक्रनलाई ईश्वरको नै कृपा प्रसाद वरदान हुनुपर्छ। माथिसम्म माथिसम्म पहुँच पुग्ने अभिमान हुनपर्छ, होइन भने शानदार ठुलो खानदान हुनुपर्छ। कि त माथिसम्म पुग्ने पहुँच पुग्ने अभिमान हुन पर्यो, होइन भन्नु त? अभिमान कहीँ मर्छ भन्नु त? बाहिर निस्क्यो भने हेर मेरो पहुँच कहाँ छ, त्यो मन्त्री त नि मसँग चिया खान आउँछ भन्छ। अभिमान होइन त्यो। अलिकति पढेको छ नि, ए म त पढेको त मूर्ख त तर्क गर्ने भन्छ, होइन? अलिकति धन छ भने धनको अहङ्कार, अहङ्कार कहीँ मर्छ भन्नु त? हो, त्यसकारण अहङ्कार हो। तिमी अहङ्कारलाई मार परीक्षित भनेको, राजा हुँ म भन्ने अभिमान हुन सक्छ नि त। राजा परीक्षितलाई भन्दैछ गङ्गाको तटमा आएको छन् श्राप मिल्यो भनेर, अनि अहिले पनि राजा भन्ने अहङ्कार भयो भने हुन्छ त तत्त्वको बोध? हुँदैन। बुझ्दै हुन्छ कि नै हजुरहरू? हिरण्यकश्यप भनेको के रहेछ? अहङ्कार अथवा अभिमान। बेलुकालाई काम लाग्छ, बिर्सिहाल्नुहुन्छ फेरि बेलुका हुँदा। हिरण्यकश्यपु भन्नाले के बुझिने रहेछ? अभिमान, ठिक छ। अनि नृसिंह भनेको नृ भनेर केलाई भनिन्छ? मनुष्यलाई। नृ शब्दको अर्थ के हुन्छ? मनुष्य। अनि सिंह शब्दको अर्थ के हुन्छ? पशु, एउटा वनको, होइन? वनको राजा को भन्नु त? सिंह। अनि दुनियाँको राजा को भन्नु त? मान्छे हो। दुनियाँको राजा मान्छे, जङ्गलको राजा को? सिंह। यी दुईटाको सम्मिश्रण छ नृसिंह। यहाँ नृसिंह छ क्या, दुईटा शब्दको एउटा नाम छ। नृ भनेको मनुष्य, मनुष्य दुनियाँको राजा के कारण? बुद्धिको कारण। नत्र मनुष्यको तुलना गर्नु भने न त त्यो चितुवाको जस्तो दौडिन सक्छ, न माछाको जस्तो पौडिन सक्छ, न बाँदरको जस्तो रुख चढ्न सक्छ, न सिंहको जस्तो युद्ध लड्न सक्छ। छ केही तागत भन्नु त मान्छेसँग? के कारणले ऊ दुनियाँको किङ हो? बुद्धिको कारण। अनि सिंह के कारणले जङ्गलको राजा हो? बलको कारण, ताकतको कारण हो। बल र बुद्धिको सम्मिश्रण छ। बल र बुद्धिको जब मिलन हुन्छ अनि मात्रै अहङ्कार गल्दछ, अनि मात्रै अहङ्कार शिथिल बन्दछ। तर अहङ्कारलाई शिथिल बनाउन त्योभन्दा पहिले विनम्रता प्रकट गर्नुपर्छ। प्रहलादलाई भक्तिको आचार्य भनिन्छ। प्रहलादलाई के भनिन्छ? भक्तिको आचार्य। प्रहलाद के का स्वरूप हुन्? भक्तिका स्वरूप हुन्। ल, प्रहलाद भन्नाले के बुझिने रहेछ? भक्ति। ठिक छ? प्रहलाद भन्नाले के बुझिने रहेछ? भक्ति। अनि भक्तिको लक्षण के हो त? भक्तिले हामीलाई कस्तो बन्न सिकाउँछ भन्नु त? बिल्कुल विनम्र बन्न सिकाउँदैन। यो मार्ग त भक्तिको मार्ग हो नि त, जो झुक्छ त्यो पुग्छ। यहाँ सैनिक जस्तो, योद्धा जस्तो गरेर लडाइँको भाँती, योद्धाको भाँती जानेवाला पुग्दैनन्, अल्झिन्छन् द्वारमै। यहाँ त जो निहुरन्छ, झुक्दछ, समर्पित हुँदछ, त्यो पुग्दछ। तसर्थ भक्तिले हामीलाई विनम्र बन्न सिकाउँछ। जब विनम्रता आउँछ भने अहङ्कार कहाँ रहन्छ भन्नु त? जुन दिन विनम्रताको प्राकट्य हुन्छ नि, अहङ्कारको दिन गिन्ती त्यहीँबाट सुरु हुन्छ। हो नि? तपाईँमा विनम्रता आयो भने अहङ्कार रहन्छ त? विनम्र हुनुहुन्छ, धन छ होइन, ईश्वरको प्रसादले छ, ठिकै छ, पुगेकै छ। सङ्गमर्मरको इटलीको इन्जिनियरले गरेको भन्छ त? भन्दैन नि त। सोध्यो भने ठिकै छ, मैले त्यहाँबाट इन्जिनियर ल्याएसम्म भन्ला। कति पढेको भन्दा होइन अलिअलि यसो पढ्दैछुसम्म भन्ला। म त नि डाक्टर मात्रै पो गरेको छैन भन्छ त? भन्दैन नि त। त्यो के हो? विनम्रता हो। र भक्तिले हामीलाई विनम्र बन्न सिकाउँछ र अहङ्कारलाई समाप्त गर्छ। अहङ्कारको दिन गिन्ती तब सुरु हुन्छ जब विनम्रताको प्राकट्य हुन्छ। प्रहलाद भनेका को हुन्? विनम्र हुन्, भक्ति हुन्। भक्तिले के सिकाउँछ? विनम्रता सिकाउँछ। प्रहलाद भन्नाले भक्ति बुझिन्छ। भक्तिको लक्षण के हो भन्नाले विनम्रता। ठिक छ? प्रहलाद भन्नाले के बुझिन्छ? भक्ति। अनि भक्तिको लक्षण के हो भन्दा विनम्रता। आहा, कुरो बुझ्नुभयो नि? राजा परीक्षितलाई भन्नुहुन्छ, हेर राजन, तिमी भित्रको अहङ्कारलाई मार, विनम्रतालाई प्रकट गर, भक्तिलाई प्रकट गर, प्रहलादलाई प्रकट गर। म राजा हुँ भन्ने अभिमान छ, घमण्ड छ भने त्यसलाई छोडिदेऊ राजन, त्याग गर, अनि मात्रै तिमीले तत्त्वको बोध गर्न सक्छौ। अभिमानसँग यहाँ जान सकिँदैन। त्यसैले मार हिरण्यकश्यपुलाई। हिरण्यकश्यपु भनेको अभिमान हो, तिमी भित्रको अभिमान मर्न जरुरी छ राजन। अनि बल्ल तिमीले साधना गर्न सक्छौ, अनि बल्ल तिमीले साधनामा प्रवेश गर्न सक्छौ। बडा दिव्य कथा सुनाउनु भयो, बडा प्रेमले यहाँहरूले सुनिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद। हार्दिक आभार, हार्दिक प्रेम, हार्दिक सद्भाव यहाँहरूप्रति म प्रकट गर्दछु। भरे ठिक 2 बजे कथा सुरु हुन्छ। 2 बजेभन्दा 5-7 मिनट अगाडि आउनु पऱ्यो नि त कथा सुरु गर्नलाई त हो। हामी पनि 5-7 मिनट अगाडि आउँछौँ, तपाईँ पनि 5-7 मिनट अगाडि आउनुपर्छ, ठिक छ? र आजको प्रसाद हामीलाई न्यू गजुरमुखी युवा क्लब दाहाल गाउँले बनाइदिनु भएको छ, बनाइरहनु भएको छ र उहाँहरूको तर्फबाट आज प्रसाद वितरणको कार्यक्रम रहेको छ र उहाँहरूलाई पनि धेरैभन्दा धेरै आभार प्रकट, आयोजक परिवारको तर्फबाट सम्मान प्रकट। र प्रसादलाई हजुरहरूले प्रसाद मानेर प्रेमपूर्वक ग्रहण गरिदिनु हुनेछ। कोही पनि प्रसाद ग्रहण नगरी नगइदिनु होला। यो पनि यहाँहरूलाई म व्यासपीठको तर्फबाट, आयोजक परिवारको तर्फबाट सविनम्र अनुरोध गर्दछु। जे जस्तो बनाएको छ मिठो मानेर ग्रहण गरिदिनु होला। प्रसाद हो नि, प्रसाद नमिठो हुन्न। प्रसादलाई प्रसाद मानेर थोरै धेरै जति रुच्छ सबैले बाँडेर ल्याइदिनु होला। यही विनम्र भावका साथमा आउनु सब आरती गरौँ। छोटो आरती गर्दै गर्दै अनि विश्राम लिनेछौँ। अलिकति धेरै अलिकति समय पर गएको छ, मलाई क्षमा गर्नुहुनेछ समय थोरै विलम्ब भएकोमा। भागवत भगवानको,